मैले वचन पनि अलिकति फरक किसिमले लिएर आएको छु र मैले अलरेडी नै पास्टर बाबुसँग पनि मैले गफ गरेको छु वचनको विषयमा। अनि आज वचनमा जानुभन्दा अगाडि पेन्डेमिकको कारणले गर्दाखेरि विचार गर्नुहोस्, धेरै कुरोहरू बढेको छ। कतिजनाको दारी बढेको छ है। मेरो जुङ्गा हेर्नुहोस्, मलिलो भएर आएको छ मास्क लगाएको कारणले गर्दाखेरि। कतिजनाको दारी बढ्यो होला होइन, कतिजनाको पेन्डेमिकमा बसेको कारणले भुँडी पनि बढ्यो होला होइन। अब हो भने आफ्नो मनमा नै हो भन्नुहोस् होइन। कतिजनाको भन्नुपर्दाखेरि एकाउन्टमा ब्यालेन्स पनि बढ्यो। मनमा नै आमेन भन्नुहोस्, यो सत्य कुरोहरू। पेन्डेमिकले गर्दाखेरि मर्ने डेट, मर्ने क्रम पनि धेरै नै बढ्यो, यसलाई चाहिँ आमेन नभन्नुहोस्। अब त्यहाँ बढ्ने क्रमहरू धेरै कुरोहरू बढेको बढेकै छ। पेन्डेमिकमा धेरै कुरोहरू बढेको छ है, ग्रोथ भन्ने कुरोहरू आइरहेको छ। तर एउटा कुरो कि तपाईँ र मेरो आत्मिकी जीवनको ग्रोथ है, तपाईँ र म चाहिँ आज प्रभुमा होला। मैले शरीरको कुरो गर्दाखेरि मेरै छोरालाई पनि विचार गरेँ, स्कुल गएको छैन, खाएको छ, त्यो स्कुलबाट फुड ल्याएको छ, खाएको छ, खाएको छ। नानी त विचार गरेको यति लामो बढेछ, हेर्नुहोस् त। एकदम कतिजनाले छक्क पनि पर्नु होला, नानीहरू एकजना त्यो 3 महिनादेखि 2-3 महिना कोठामा बसेर निक्लिँदा त यति तन्के यस्तो देखिएको छ। सबै कुरोको बढेको छ, तर प्रभुमा तपाईँ र मेरो आत्मिक जीवन कसरी बढेको छ त? र आजको शीर्षक मैले लिएर आएको छु स्पिरिचुअल ग्रोथ। हामीले वचन पनि ठ्याक्कै जुध्यो। घरले सङ्गतिमा हामीले यही विषयमा सुनिरहेका थियौँ। योभन्दा अलिकति हप्ताकोमा के सुनेको थियौँ? ब्याकस्लाइडको विषयमा। यो मार्च महिना प्रभु किन यसरी यो वचनसँग प्रभुको दासहरूसँग बोल्दै हुनुहुन्छ त भन्ने प्रश्न मलाई पनि आफूलाई पनि लाग्दैछ। किन चाहिँ जब मैले घरले सङ्गतिमा वचन सुने बित्तिकै मलाई एकदम ठुलो सास आफूले नै फेरेँ। म यही वचनको टाइटलमा बोल्दैछु, तर उहाँले हिब्रूको पुस्तक, के अरे पत्रुसको पुस्तकबाट बोलिदिनु भयो। धेरै धेरै धन्यवाद हाम्रो सन्डे स्कुलको टिचरलाई। अनि जुन वचनद्वारा हामीलाई अझै पनि बुझ्ने मौका पायो। अनि मैले वचन कि म अर्कै बोलौँ भन्ने पनि भइरहेको थियो, तर होइन, तैँले एउटा सिरिजमा मात्रै तैँले दुईवटा सिरिजमा बोल्नुपर्छ भनेर मलाई प्रभुले अगुवाई गर्नुभयो। आमेन। आज यो भन्दाखेरि अलिकति फरक तपाईँले भेट्नुहुन्छ। आजको वचनमा स्पिरिचुअल ग्रोथ छ, तर एन्सियन्ट समयमा, धेरै अगाडिको समयमा यो स्पिरिचुअल ग्रोथ, आत्मिकी वृद्धि ग्रोथ नभएको कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि कसरी असर पर्छ र यो किन महत्त्वपूर्ण छ त? ग्रोथ हुनु किन चाहिँ महत्त्वपूर्ण छ त? र धेरै अगाडिको समयमा मानिसहरू सङ्गति गए तापनि, परमेश्वरलाई दशांश दिए तापनि, परमेश्वरको भवनमा गए तापनि विश्वासी भनिन्थ्यो, तर यो स्पिरिचुअल ग्रोथ भन्ने कुरो चाहिँ कमै पाइन्थ्यो। र त्यतिखेरको समयमा आज ग्रोथ नभएको व्यक्ति है, आत्मामा हामी वृद्धि नभएको मानिस अथवा विश्वासी कस्तो हुन्छ, एउटा फरक तपाईँहरूलाई म देखाउन चाहन्छु। अनि किन ग्रोथ हुनु चाहिँ इम्पोर्टेन्ट छ त, किन महत्त्वपूर्ण छ भन्ने कुरोहरू देखाएर आज जुन कुरोहरू तपाईँहरूको माझमा म भन्नेछु, तपाईँले मसँग खोल्नु सक्नुहुन्छ हिब्रूको पुस्तक 5 म 11देखि पढ्नेछु। उहाँको विषयमा यो हिब्रूको पुस्तक कसले लेख्यो भन्ने कुरो आजसम्म पनि त्यो कुरोहरू हामीले जानकारी पाउन सकेका छैनौँ। तर मलाई जब जब यो पुस्तक पढ्दै जाँदाखेरि, अहिले बा वचन बोल्दा पनि मैले नामहरू भन्नु सक्छु होला, म सरी, तर मलाई जब जब यो वचन पढ्दै जाँदाखेरि पावलले लेखेको भन्ने कुरोहरू म आफै पनि अनुभव गर्छु। धेरैवटा वक्ताहरूले, धेरैवटा प्रोफेसर मानिसहरूले पनि भन्ने गर्छ पावलले लेखेको होला भन्छ, तर मलाई आफै पनि बेला बेला विचार गर्दाखेरि लेखाइको स्टाइलहरू, लेखाइको कुरोहरू हेर्दाखेरि पावलले नै लेखेको जस्तो मलाई लाग्छ। तर आजसम्म हिब्रूको पुस्तक कसले लेखे भन्ने कुरोहरू प्रमाणित भएको छैन। र यहाँ लेखेको छ उहाँको विषयमा भन्नुपर्ने कुरोहरू हामीसँग धेरै छन्। यहाँ विश्वासीहरूलाई भनिरहेको छ, जो विश्वासीहरू परमेश्वरको राज्यमा आए तापनि, विश्वासी भने तापनि ती व्यक्तिहरू कस्तो थिए त अब त्यतिखेरको समयमा ती व्यक्तिहरू कस्तो थिए? आज हामीले वचन सुन्दै गर्दाखेरि म अहिले कस्तो छु भन्ने प्रश्न पनि हामीले गर्न सकिन्छ। र भन्न चाहन्छु, वचनलाई अझै अगाडि बढाउनुभन्दा अगाडि कतिजनालाई करेला मनपर्छ? हात उठाउनुहोस् त। करेला नमन पर्ने चाहिँ कम्ती हुँदो रहेछ। मलाई पनि, मेरो पनि करेला चाहिँ फेभरेट हो, तर करेला मिठो हुन्छ, विचार गर्नुहोस् त। त्यसको मिठास तितो हुन्छ, तर जब त्यो कुरो लिँदै गएपछि त्यो मिठो हुन्छ। म धेरै नै करेलासँग खाना चाहिँ म धेरै नै खान्छु र तर तितो हुन्छ। आज वचन तपाईँले सुन्दै जानुभयो भने तितो चाहिँ तितै पाउँछ, तर त्यसको मिठास चाहिँ तपाईँले त्यहाँबाट पाउनुहुन्छ। र त्यसै गरी यहाँ भनेको छ, उहाँको विषयमा भन्नुपर्ने कुरोहरू हामीसँग धेरै छन् अनि अर्थ बताउनु छन् अनि अर्थ बताउनु कठिन छ, किनभने तिमीहरू सुन्नमा बोधो भएका छौ। अब के भनेको यहाँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ उहाँको विषयमा, जो क्रिस्ट येशूको विषयमा चाहिँ भन्नुपर्ने तिमीहरूलाई धेरै कुरोहरू छ। यहाँ मण्डलीलाई भनिरहेको छ कि धेरै कुरोहरू छ तिमीहरूलाई क्रिस्ट येशूको विषयमा भन्नुको निम्ति, तर अर्थ बताउनु कठिनै छ। कति कुरो एक्सप्लेन गरेर तिमीहरूलाई भन्नु कठिनै छ, गाह्रो छ। किन चाहिँ गाह्रो छ भन्दाखेरि किनकि तिमीहरू सुन्नमा बोधो भएका छौ। यतिखेरको समयको मण्डली जो हामीले अस्ति वचन सुन्दै थियौँ ब्याकस्लाइडको कुरोहरू है, यी मण्डलीमा पनि त्यही कुरोहरू भइरहेको हामी देख्छौँ। सुन्नमा परमेश्वरको वचन सुन्नु चाहिँ अलिक बोधो भएको, कान अलिकति सेवाकाईमा फोकस नगरेको कुरोहरू हामी देख्न सक्छौँ। तपाईँले यहाँबाट च्याप्टर 6 पढ्नुभयो भने टोटली त्यो ब्याकस्लाइडको कुरोहरू लेखिएको छ। आज प्रभु यो मार्च महिनामा किन यसरी बोल्दै हुनुहुन्छ है? अनि यहाँ कुरो भनेपछि कठिनै छ, किनभने तिमीहरू सुन्नमा बोधो भएको छौ। किनभने समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। अब समय अनुसार चाहिँ तिमीहरू चाहिँ गुरु भइसक्नु पर्ने थियो। तिमीहरू चाहिँ स्पिरिचुअल ग्रोथ, तिमीहरूको ग्रोथ बढ्नु पर्ने थियो, तर स्पिरिचुअल ग्रोथ भएको यहाँ हामी देख्दैनौँ। समय अनुसार तिमीहरू वचन सुन्नु पनि तिमीहरू बोधो भएका छौ, कान थापेर वचन सुन्नु पनि तिमीहरू गाह्रो मान्छौ। समय अनुसार हामीले तिमीहरूलाई शिक्षा दिएको अनुसारले हेर्ने भने चाहिँ तिमीहरू यतिखेर गुरु भइसक्नु पर्ने थियो, शिक्षक बन्नु पर्ने थियो। तर परमेश्वरको वचनका सुरुको शिक्षा पो फेरि तिमीहरूलाई सिकाउनु तिमीहरूलाई खाँचो छ। हेर्नुहोस्, यतिखेरको मण्डली परमेश्वरमा अलिकति ब्याक भएको जस्तो देख्छौँ हामी। स्पिरिचुअल ग्रोथतिर चाहिँ होइन, तर उनीहरू चाहिँ नबढेको हामी देख्छौँ। परमेश्वरको वचन सुन्नु उनीहरूले कान बोधो बनाएको जस्तै अल्छी गरेको हामी देख्छौँ। यहाँ भनेको छ कि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो है। किन भन्दाखेरि अनि तिमीहरू शिक्षक पो फेरि तिमीहरूलाई सिकाउनु तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्तो भएको छौ जसलाई खँदिलो खानेकुरो होइन तर दुध चाहिन्छ भनेर यहाँ भनेको छ। अब मैले यहाँ लेखेर लिएर आएको छु, कतिजनाले देख्नुहुन्छ होला, कतिजनाले देख्नुहुँदैन, स्पेलिङ रङ हुन सक्छ है। मेरो प्रयास के हो भन्दाखेरि तपाईँहरूलाई मैले बुझेअनुसार बुझाउने प्रयास म गर्नेछु। यहाँ भनेको छ नि, किनभने समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। सेवकाईको दौडानमा तिमीहरू हिँडेको कारणले गर्दाखेरि, तिमीहरू हिँड्दै गरेको कारणले तिमीहरू यत्रो वर्ष समय बिताए पछाडि तिमीहरूको स्पिरिचुअल ग्रोथ भएर तिमीहरू चाहिँ शिक्षक भइसक्नु पर्ने थियो, तर तिमीहरू भएको छैन। तिमीहरू त नानी जस्तो, बच्चा जस्तै छौ भनेर यहाँ जुन यो लेखक जुनले लेख्नुभएको छ वचन यहाँ भन्दै हुनुहुन्छ। यसको अर्थ फिजिकल ग्रोथको कुरो हामी हेर्छौँ भने मानिसको शरीरलाई हामी हेर्छौँ भने म हिजो होइन धेरै वर्ष अगाडि सानो बालक थिएँ, त्यहाँबाट म आज बालकबाट युथ भएँ, युथबाट म फादर भएँ अथवा मेन भएँ, म एउटा ठुलो मान्छे बन्न सकेँ। अनि त्यहाँबाट म एउटा बाउ अथवा आमा बन्न सक्छौँ हामी। र विशेष गरी यहाँ आज परमेश्वरको वचनमा जतिजना तपाईँ आज हामी चाहिँ नयाँ गरेर जन्मिन्छौँ, आज हामी बप्तिस्मा लिँदैछौँ भने तपाईँ र म चाहिँ सानो नानी जस्तो हुन्छौँ, बेबी जस्तै हुन्छौँ। तर अब यो नानीलाई के को आवश्यकता पर्छ भन्दाखेरि यहाँ लेखेको छ फिजिकल ग्रोथ। यहाँ नानीलाई के को आवश्यकता पर्छ भने उसलाई टेक केयर गर्नु पर्यो, नुहाइदिनु पर्यो, डाइपर फेरिदिनु पर्यो। आफै डाइपर फेर्दैन। हाम्रो भान्जा सानो नानी हुनुहुन्छ सामुएल, उहाँले आफूले डाइपर फेर्न सक्दैन। उहाँको टेक केयर गर्नु पर्यो, कहिले भोक लाग्छ, कहिले रुन्छ, कहिले उसले माग्छ भन्ने कुरोहरू आमालाई त्यो कुरोहरू थाहा हुन्छ। यो नानीको यो भयो भने अनि उसलाई दुधको आवश्यकता पर्छ। उसले खदिलो खाना हामीले जस्तो मासु चपाएर खानु सक्दैन, कारण किन भन्दाखेरि ऊ नयाँ हुन्छ। सम्झिनुहोस्, म आज बप्तिस्मा गरेँ, प्रभुमा म प्रभु तपाईँलाई पछ्याउँछु भनेर हामीले सोच्यौँ, आज हामी चाइल्डहुडमा छौँ। तर समय बित्दै सेवकाई गर्दै गयो, 4-5 वर्ष भयो, 5-6 वर्ष भयो है भनेदेखि उसको ग्रोथ कहाँ हुन्छ भन्दाखेरि युथ हुन्छ। त्यो नानी सानो नानी, अब मेरो नानी छोरीलाई विचार गरौँ, ऊ सानो थियो, अहिले उसले डाइपर लाउनु छोड्यो। अनि डाइपर लाउनु छोडेर ऊ आज यहाँ कहाँ अब युथ भएको छैन, तर ऊ कन्टिन्यू आउँदैछ। त्यो प्रोसेसमा आउँदा आउँदै ऊ सुलभ जत्रो भएर ऊ युथ बन्न सक्छ। जब ऊ युथ हुन्छ भनेदेखि सुलभको लागि मैले उसलाई केयर गर्नु पर्दैन, भन्नुको मतलब उसलाई लुगा लगाइदिनु पर्दैन, उसलाई मैले दिसा पिसाब गराउनु पर्ने आवश्यकता पर्दैन। किन भन्दाखेरि ऊ जवान भएको छ, उसले त्यो कुरोहरू गर्न सक्छ, उसलाई दुधको आवश्यकता पर्दैन, ऊ आफैले पनि त्यो कुरोहरू खान सक्छ। युथ भयो। अनि त्यहाँदेखि एउटा फादर अथवा मेन, अनि बाउ या आमा तपाईँ बन्नुभयो। अब ग्रोथ भएर चाहिँ बाउमा बनिन्छ। आजको जवानहरू भोलि गएर बाउमा बनिन्छ नि। अब बाउमा बन्ने पछाडि के भन्छ छ भन्दाखेरि who care himself plus care family. उसले आफैले पनि केयर गर्न सक्छ, उसले आफूलाई पनि कोट टाई लाउनु सक्छ। अनि त्यहाँदेखि उसले के गर्छ भन्दाखेरि यहाँ रहेको अरू परिवारको उसले वास्ता गर्छ, अरूलाई उसले शिक्षा दिनु सक्छ। किन भन्दाखेरि ऊ बाउ भएको छ। हेर्नुहोस् है, समयले के गर्यो, चाइल्डहुड थियो, त्यहाँबाट ऊ आफै पनि हल्का गर्न सक्छ, त्यहाँबाट ऊ बाउ बन्न सक्यो। अनि बाउ बन्ने पछाडि उसले के गर्छ भन्दाखेरि यो सबैजनालाई उसले केयर गर्छ, उसले पुर्याउँछ, सबै कुरो गर्छ, आफ्नो पनि उसले वास्ता राख्न सक्छ। तर यहाँ भन्न चाहेको चाहिँ के छ भन्दाखेरि, किनभने समयअनुसार त तिमीहरू गुरु भइसक्नुपर्ने, समयअनुसार चाहिँ तिमीहरू सेवकाईको दौडाइले गर्दाखेरि चाहिँ तिमीहरू चाइल्डहुड थियो, त्यहाँबाट बढ्दै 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 तिमीहरू बाउ भएर अरूको केयर गर्नु सक्ने हुनुपर्ने थियो, तर तिमीहरू यहीँ नै छ भनेर यहाँ वचनले भन्दैछ। बुझ्दै हुनुहुन्छ? बोल्नुहोस् न, बुझ्दै हुनुहुन्छ? मैले प्रयास गर्दैछु बुझाउन, यो कसैलाई पनि यो मैले भन्न चाहेको, तर आज हामी यो कुरोहरू सम्झिनेछौँ कि आज चाइल्डहुडदेखि आज यहाँ भन्नु खोजेको चाहिँ तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो। मैले 2011 या 12 मा मैले बप्तिस्मा गरेँ। आज म तपाईँहरूको माझमा शिक्षक भएर केही कुरोहरू बुझाउँदैछु। मैले घमण्ड गरेको होइन, थोरै कुरोहरू मैले पढेर आएको छु। भन्नुको मतलब चाहिँ के भने चाइल्डहुडदेखि म हल्का बढ्दैछु, तपाईँ कुन स्टेपमा बढ्दै हुनुहुन्छ भन्ने कुरो पनि आफूले एनालाइज गर्नुहोस्, हामीले सोच्न सक्छौँ। अनि यो बेबीले यहाँ गएर चाहिँ युथ बनिन्छ, आफै लाउनुपर्छ। अब यो ठुलो भएको युथलाई पनि हेर्नुहोस् है, अब यो ठुलो भएको युथलाई पनि अझै केयर गर्नुपर्छ, सबै लुगाहरू लगाइदिनुपर्छ, उसलाई दुध खुवाउनुपर्छ। उसले चाहिँ मासुहरू चपाएर खानु सक्दैन भनेदेखि उसको जीवनमा समस्या छ। बुझ्दै हुनुहुन्छ? समस्या छ। यसमा इक्जाम्पल दिन मन लाग्यो कि मेरो छोरीले, भाइको छोरीको कुरो गरेर नभन्नुहोस्, एउटा उदाहरण मात्रै। मेरो छोरीले, म सुतिरहेको थिएँ एकचोटि सन्डेको दिन, नानी अगाडि उठ्छ, बाबा सुतिरहेको छ, मलाई भन्छ ड्याडी ड्याडी ड्याडी। किन हो? भुत्ते खाने भुत्ते खाने भन्छ। खाने चाहिँ भन्यो, तर के खाने छोरी? भुत्ते। रिस पनि उठ्यो, के भन्छ हौ यसले भन्छु निन्द्रामा, भुत्ते खाने के भन्छ, हुरुक्कै हुन्छ हौ। अब नानीको भाषा मैले बुझ्नको लागि चाहिँ नबुझेपछि के गर्नु पऱ्यो, मैले के हो लु देखा त भन्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। अनि नानीलाई मैले के हो यो भुत्ते भनेको अर्कोले पनि भन्दैन। अनि नानीलाई भुत्ते भनेको के हो छोरी भनेर आफू पछि पछि गएको, म अगाडि अगाडि गएर यो भनेको भन्यो। भरे नानीले चाहिँ भुक्के भनेको रहेछ। उसले चाहिँ भुक्के खाने भनेको छ, तर उसले उसको प्रोनाउन्सिएसन ऊ एउटा सानै भएको कारणले गर्दाखेरि भुत्ते भुत्ते भनिरहेको छ। हेर्नुहोस् है, कोही बेला हामी नयाँ विश्वासी, हामी सुरुवातमा हामी विश्वास गर्दाखेरि नानीले जस्तै भुत्ते भन्न सक्छौँ। हामी प्रार्थना गर्नु पनि जान्दैनौँ, हामी सानै हुन्छौँ, तर हामी सेवाकाईमा जीवन बिताउँदै गए पछाडि त्यो अहिले मेरो नानीले फेरि पनि भुत्ते नै भन्दैछ भने उसको जीवनमा समस्या छ। तर मैले अघि चर्च आउँ, म फेल नहोस् भनेर अघि चर्च आउनुभन्दा अगाडि सोधेँ, नानी भुक्के भन्दा भन्यो, भुक्के भन्यो। ऊ बिस्तारै डेभलप हुँदै जान्छ, उसले भुत्तेलाई भुक्के भन्दैछ अहिले भनेदेखि हाम्रो ग्रोथ त्यसरी स्टेप बाई स्टेप हुनुपर्छ। किन भन्ने कुरोहरू म अन्तिममा आउनेछु। यहाँ भनेको छ फेरि तिमीहरू त सिकाउनु तिमीहरूलाई खाँचो छ, तिमीहरू शिक्षक हुनु भने तिमीहरू बाउ भएर ठुलो अलिकति जान्ने भएर चाहिँ तिमीहरूले सबैलाई चाहिँ फेरि पनि शिक्षा दिनुपर्ने। अझै पनि फेरि तिमीहरूलाई चाहिँ मैले भनेको नै बाइबलले भन्दैछ, अझै पनि तिमीहरू चाहिँ यहाँ पुग्नुपर्ने, पढेको बाउ जस्तो भएर तिमीहरूले अरूको केयर गर्नुपर्ने, तर तिमीहरू त्यो छैन। तिमीहरू चाहिँ आज के भएको छ भन्दाखेरि यहाँ होइन, तिमीहरू यहीँ नै छौ, तिमीहरूलाई स्टिल डाइपर लगाइदिनु परिरहेको छ, स्टिल तिमीहरूलाई चाहिँ दुध खुवाइदिरहनु परिरहेको छ भनेर यहाँ लेखकले भन्दछ। अब भन्नुको मतलब यो एउटा दुध छ, मैले बोकेर आउँदा मेरो छोरीले चर्चमा लगेको नानी भन्दाखेरि ए यो त मेरोमा भन्दै थियो छोरीले। अब मैले यो जवान भएको व्यक्तिलाई अथवा मेरो श्रीमती ल्याउ ल्याउ ख्याउ ख्याउ सुहाउँछ, बोल्नुहोस् है प्रिय, तपाईँ बोल्नु भएन भने हुन्छ, सुहाउँछ भन्नुहोस् त, भन्नु चाहेको थियो। तर उसलाई मैले च्याट्ट मिठो कफी चिया बनाएर कसरी खान्छ होला त है? यति मिठो गरेर खान्छ किनभने ऊ यो दुधदानीमा खाने भएको छैन, किन भन्दाखेरि ऊ ग्रोथ भइसकेको छ। यो कसले खान्छ भन्दा बच्चाले खान्छ। सानो उसलाई केयर गर्नको निम्ति यो कुरोहरू आवश्यकता छ। अनि यहाँ भनेको छ कि चाइल्डहुड, अनि अब यहाँ कसरी भनेको छ, तर परमेश्वरको वचन सुरुको शिक्षामा फेरि तिमीहरूलाई सिकाउनु तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू त यस्तो भएको छौ जसलाई खँदिलो खानेकुरो होइन तर दुधै चाहिन्छ। अब यो अवस्थाबाट तिमीहरू चाहिँ माथि पुग्नुपर्ने, तर तिमीहरू त्यो अवस्थामा पुगेको छैनौ। अझै तिमीहरूलाई चाहिँ यहाँ खँदिलो खाना, मासु भात मजाको खुवाउनु खानुपर्ने, तर तिमीहरू त्यो एबलकै भएको छैनौ, तर तिमीहरू चाहिँ सानो बालक जस्तै छौ भनेर यहाँ हिब्रूको पुस्तकले भन्दछ। अनि किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनभने ऊ बालकै हुन्छ। For everyone that hews the milk is unskilled in the word of the righteousness, for he is a baby. तपाईँलाई यहाँ भन्नु चाहेको कुरो अब यहाँ लगेर म के भन्छु भन्दाखेरि चाहिँ वचन आधारित चाहिँ तपाईँ सेवकाईमा दौडिनु भएको कति भयो? तपाईँ सेवकाईको परमेश्वरमा विश्वास गरेर हिँड्नु भएको कति भयो? आफूले आफूलाई विचार गर्नुहोस्। स्पिरिचुअल ग्रोथ मेरो जीवनमा छ कि छैन? अझै तपाईँलाई पास्टरले सेवकाई किन नआउनु भएको भन्नुपर्छ पर्छ भन्नुहोस् त। यदि तपाईँलाई सेवकाई किन नआउनु भएको, किन चाहिँ मन दुखाउनु भयो भन्ने प्रकारको कुरा आउँछ भने तपाईँ ग्रोथ हुनुभएको छैन। मैले भनेको होइन, वचनले भन्दैछ, नरिसाउनुहोस्। किन भन्दाखेरि अब यो दुध चाहिँ त्यो नानीको लागि हो। ल्याउ ल्याउ नानीहरू, ख्याउ ख्याउ नानीहरू, म्याम म्याम गर्नुपर्ने चाहिँ अवस्था चाहिँ सानो नानीलाई हो। अहिले मेरो स्टिल मेरो नानी 3 वर्ष पुगेछ, उसलाई म ल्याउ ल्याउ यो भन्दिनँ म, किन ऊ अलिकति नचेपछि नानी खाऊ नानी खाऊ अर्कै भाषा जान्छ। र नानीहरूले कतिपय भन्ने क्रममा अर्को पनि उदाहरण के भन्दैछु भने, ड्याडी मलाई रेला चाहियो रेला चाहियो भन्छ। के चाहिँ हो यो रेला? अब हेर्नुहोस्, के चाहिँ हो यो रेला भन्ने बुझ्ने क्रममा अहिले आएर बुझ्दाखेरि चाहिँ अम्ब्रेला भनेको रहेछ। हेर्नुहोस् है, हामी नयाँ हुँदाखेरि सानो हुँदाखेरि तोते बोली गऱ्यौँ, सेवकाईमा पनि हामीलाई कति डोर्याउनु पर्यो होला होइन, तर हामी सानै थियौँ नि त।
तर आज हामी बढ्दै जाने क्रममा 2-3 वर्ष भयो सेवकै हिँड्दैछु भने हाम्रो जीवनमा ग्रोथ आवश्यकता छ। अझै पनि तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँले फल्नालाई क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ है भन्दैछ भने तपाईँको ग्रोथ भएको छैन। तपाईँ र मेरो पनि भन्छु म, तपाईँ र मेरो ग्रोथ भएको छैन, किनभने स्टिल बालकै छ। अब यो भन्नु कि यहाँ के भन्दैछ भन्दा शिक्षाको फेरि सुरुको शिक्षा खदिलो एकदम तन्दुरुस्त खालको अलिक दोहोरो कुरोहरू सुन्नुपर्ने तर छैन। तिमीहरूको जीवनमा चाहिँ अझै हामीले चाहिँ सुरुको शिक्षाहरू सिकाउनु परेको छ भनेर यहाँ लेखकले भन्दछ। मलाई यो पावलले लेखेको कस्तो किन लाग्छ भन्दाखेरि चाहिँ यो वचन रिलेटेड पहिलो कोरिन्थी 3:1 र 3 पनि यो कुरो लेखिएको हामी पाउँछौँ। हामी पढिहाल्नेछौँ, कसैले भेट्नु भयो भने पढिदिनुहोस् न। पहिलो कोरिन्थी 3:1 र 3।
भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र?
यहाँ पनि स्पष्ट दिएको छ। यही कन्टेक्स्टमा हामी त त्यही कुरोहरू लेखिरहेको कुरो हामी पाउँछौँ। किनभने तिमीहरू चाहिँ अझै शरीरमै छौ। उसको शरीरको ग्रोथ भए तापनि, शरीरमा हामी म अहिले यङ भए तापनि आत्मामा ऊ स्पिरिचुअल आत्मामा ग्रोथै भएको छैन। शरीरमा भए तापनि ऊ आत्मामा ग्रोथै भएको छैन। र त्यसै कारणले त तिमीलाई हामीले खँदिलो खाना खुवाउनै सकेन भन्ने कुरोहरू यहाँ बुझाइरहेको छ। अनि अझै पनि मण्डलीहरूमा यस्तो घटनाहरू मण्डलीमा घट्ने गर्छ। प्रिय हो, यो सत्य घटनाको कुरोहरू। कतिपय मानिसहरूलाई सेवकाई आउन, सेवकाई जाउन, सेवकाई पनि बिर्सिन्छ पो त। यो सानो नानीले नि अलिकति ऊ 1 वर्ष 2 वर्ष पुग्यो भने उसले बिर्सिँदैन होला, तर कतिपय हामी फिजिकल ग्रोथ भएर पनि, हामी शरीरमा पाकेको भएर पनि हामी सेवकाई बिर्सिन्छौँ। त्यसलाई स्पिरिचुअल ग्रोथ भन्दैन प्रिय। यहाँ भन्न खोजेको कुरो के छ भन्दाखेरि खँदिलो खानेकुरो होइन, तर दुधै चाहिन्छ। लिक्विडको कुरोहरू गरिरहेको छ, यहाँ दुध नै चाहिन्छ, खँदिलो खानेकुरो खान सक्दैन। यदि त्यो व्यक्तिले खँदिलो खाना खानु सक्छ भने उसले दह्रो काम गर्न सक्छ। यदि उसले परमेश्वरको वचन एक्सेप्ट गरेर उसले खँदिलो वचन चाहिँ परमेश्वरको खाएको छ भने नि प्रिय हो, उसले फल्नालाई क्षमा देऊ त्यो भन्नु पर्दैन, चर्च आऊ किन नआयो भन्नु पर्दैन। किन भन्दाखेरि उसले खँदिलो कुरो परमेश्वरको गहिरो वचन उसले बुझेको हुन्छ, उसले गहिरो प्रभुको वचनलाई लिएको हुन्छ। र यो कुरो यहाँ दिएको छ, किनभने दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन। किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ लै लै नानी लै लै भनिरहनु पर्छ, पास्टरले, मण्डलीको अगुवाले लै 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 भनिरहनु पर्छ। यहाँ भन्नु चाहेको चाहिँ के भन्दा, किनभने दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन भन्नु चाहेको चाहिँ किन भन्दाखेरि उसलाई सेवकाई आउन आउन यो टाइमहरू सबै कुरो बताइरहनु पर्ने हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि उसले खँदिलो कुरो परमेश्वर आफै म गर्न सक्छु युथबाट, म आज प्रभुमा बढेको मानिस हो, प्रभुमा म स्पिरिचुअल ग्रोथ भएको मानिस हो भनेर उसले आफै गर्न सक्दैन। यसै कारणले ऊ यहीँ नै हल्लिरहेको हुन्छ। यो वचनले यो कुरोहरू देखाइरहेको छ। तर खँदिलो खानेकुरो त पुरा बढेका मानिसहरूको निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिकन दुवै असल र खराब छुट्याउनको निम्ति अभ्यास त भएको हुन्छ। खँदिलो खाना यस्तो व्यक्तिहरूको लागि हो, यस्तो मानिसहरूको लागि हो जसले चाहिँ परमेश्वरको वचन गहिरो अभ्यास त गरेको हुन्छ, बुझेको हुन्छ। जो व्यक्तिले आज अब तपाईँले आफै सम्झिनुहोस्, म के गर्दैछु, म कुन वेमा छु भन्ने कुरो पनि हामी अवलोकन गर्न सक्छौँ। मैले पनि यो कुरोलाई विचार गर्दै थिएँ, म कसैलाई क्षमा दिन सकेको छुइनँ, कसैसँग म आज रिसाइरहेको छु। अघि कोरिन्थीको पुस्तकले डाहा, झगडा, ईर्ष्या यो कुरो हाम्रो जीवनमा छँदैछ भने हामी यहाँ नै छौँ। तर डाहा, ईर्ष्या, झगडा, मण्डलीप्रति खोट राख्ने विभिन्न सेवकाईतिर ध्यान नदिने यो कुरोहरू छ भने ऊ यहीँ नै छ। तर सेवाका प्रति ध्यान दिने, मण्डलीमा के कुरोहरू गर्ने, मण्डलीमा उसले उत्साह दिने, मण्डलीको सेवकाईमा उसले धेरै सपोर्ट गर्ने, मण्डली के हो भन्ने कुरो बुझेको व्यक्ति चाहिँ ऊ अलरेडी म्याच्योर्ड भइसकेको हुन्छ, ग्रोथ भइसकेको हुन्छ। ऊ चाहिँ एकदम ग्रो भएर चाहिँ म्याच्योर्ड भएर ऊ असल बाउ बनिसकेको हुन्छ। कारण किन भन्दाखेरि उसले अरूलाई पनि सेवकाईमा डोर्याउन सक्छ, अरूको उसले केयर गर्नु सक्छ। आज यो वचनले यो कुरोहरू देखाइरहेको छ कि हामी आज बालक भएर दुधै पिउने होइन, प्रभुको राज्यमा शरीरमा हाम्रो स्टेप छ बढ्ने, सानो नानी, त्यहाँबाट युथ, अलिक ठुलो, त्यसरी नै प्रभुको राज्यमा पनि हाम्रो ग्रोथ हुनुपर्छ। किन भन्दाखेरि त्यसको इम्पोर्टेन्स के हो भन्दाखेरि चाहिँ यहाँ शिक्षक हुनु पर्ने थियो यतिखेरको समयअनुसार। यो भन्दै जाँदाखेरि मलाई यस्तो यस्तो मनमा आयो, तपाईँ कुनै ठाउँ जानुभयो, अहिले हामी यहाँ 3 वर्षभन्दा मुनिको विश्वासी कोही पनि छैन होला। हामी कुनै यस्तो ठाउँमा प्रभुले तपाईँलाई पुर्याउनु भयो होला, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ सबै नयाँ नयाँ विश्वासी छन्। तपाईँ चाहिँ त्यहाँ अब अलिकति वर्ष, 5 वर्ष, 6 वर्ष अथवा 2-3 वर्ष भएको विश्वासी तपाईँ हुनुभयो भनेदेखि तपाईँ के गर्नुहुन्छ त्यतिखेर? बोल्नु, के गर्नुहुन्छ तपाईँ? अरू सबै नयाँ छ भने तपाईँ पनि अब म पनि नयाँ हो भनेर जानुहुन्छ कि? तर तपाईँले यत्रो वर्ष पाएको शिक्षा, प्रभुको वचनको ज्ञान त्यहाँ तपाईँले प्रचार गर्नु सक्नुहुन्छ, शिक्षा दिनु सक्नुहुन्छ। त्यो कुरोहरूमा फरक छ। ग्रोथ यो हो कि त्यस्तो ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ। Why it's important भन्दाखेरि स्पिरिचुअल ग्रोथ किन इम्पोर्टेन्ट छ भने तपाईँ त्यो ठाउँमा पुग्नु हुँदाखेरि चाहिँ तपाईँ पनि यहाँ चाइल्ड भएको ठाउँमा पुग्नुभयो, सबै नयाँ विश्वासी भएको ठाउँमा पुग्नुभयो भने तपाईँ त्यही चाइल्डै होइन प्रिय, तपाईँ त्यो ठाउँमा चाहिँ अलरेडी ग्रोन भएको हुनुपर्छ र तपाईँले त्यो व्यक्तिलाई शिक्षामा डोर्याउनु सक्ने हुनुपर्छ भनेर यो वचनले भन्नु चाहेको। यहाँ भन्नु चाहेको चाहिँ कुरो थियो, तर तिमीहरूलाई नै हामीले सुरुको शिक्षा, प्रभु यसरी आउनुभयो कलवरी क्रुस, कसलाई थाहा छैन? थाहा छ नि हामी सबैजनालाई। हेलो, थाहा छ, तपाईँ सबैजनालाई थाहा छ नि। प्रभु येशू आउनुभयो, क्रुसमा मर्नुभयो, प्रभुले उहाँ क्रुसमा क्षमा दिनुभयो, तपाईँले पनि क्षमा दिनुपर्छ। यो कुरो हामीलाई सिकाइरहनु पर्दैन। मैले घमण्ड गरेको होइन, म ओपनली यही भन्न चाहन्छु, म कसैप्रति पनि खोट राखेर रिसाएर हिँड्ने व्यक्ति नै होइन। म आज छ भोलि बिर्सिने व्यक्ति हो। र यो किन भन्दाखेरि चाहिँ म्याच्योर, परमेश्वरको वचनले हामीलाई म्याच्योर बनाउँछ। हाम्रो जीवनमा यस्तो कुरोहरू हुनु हुँदैन। र कुनै आवश्यकता ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ, ग्रोथ किन आवश्यकता छ, इम्पोर्टेन्ट भन्ने कुरो देखाउन चाहिरहेको छु। त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ भने म त 4 वर्ष भयो विश्वास गरेको, ए बाबु हामी त भर्खर आएको नि, यो व्यक्तिलाई दोहोऱ्याउने कर्तव्य चाहिँ तपाईँको। यहाँ लेखक, यहाँ परमेश्वरको दासले यहाँ वचनमा भन्नु चाहेको चाहिँ तिमीहरू चाहिँ शिक्षक हुनुपर्ने थियो भन्नुको आवश्यकता चाहिँ परमेश्वरको वचनद्वारा यी व्यक्तिहरूलाई सिकाउने हुनुपर्छ, हाम्रो ग्रोथ हुनुपर्छ भन्ने कुरोहरू भन्न चाहेको। अझै अब यही व्यक्तिसँग गएर मुसेर चाहिँ सानो भइदियो भने त बालक यस्तो भइदियो भने कसले डोर्याउने? सुरुकै शिक्षा दिनु, धेरै वर्ष हिँड्ने विश्वासी सुरुकै शिक्षाहरू दिन थाल्यो भने कसले शिक्षा दिने? त्यो कुरोमा फरक छ। यहाँ यो अवस्था यहाँ हामी देख्न सक्छौँ कि हामीले यो वचनद्वारा हामी हेर्छौँ भने त्यहाँ भएको मण्डली, त्यतिखेरको मण्डलीहरू चाहिँ ब्याकस्लाइड हुँदै गएको कुरोहरू च्याप्टर 6, हिब्रू च्याप्टर 6 पढ्नुहोस्, त्यहाँ पनि पाउनुहुन्छ स्पष्टीकरण, त्यहाँ पनि पाउनु। धेरै मानिसहरू ब्याकस्लाइड भयो, उनीहरू प्रभुमा अघि सर्नुपर्ने, ग्रोथ हुँदै जानुपर्ने, झन् घट्दै गएको कुरोहरू देखिरहेको छौँ। र एउटा उदाहरण भरेर भनेर सत्य घटना, साँच्चै हुने घटना तपाईँले आफ्नो हृदयको पाटीमा लेख्नुहोस्। आज भाइले बोलेको वचनले तपाईँको जीवनमा कुनै दिन वृद्ध अवस्थामा तपाईँलाई सम्झना आउन सक्छ। किन हाम्रो जीवनमा ग्रोथ हुनुपर्छ? Why spiritual growth is important? किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि कसैले परमेश्वरको वचनद्वारा तपाईँलाई झुक्क्याउन सक्दैन, तर यो मानिसहरूलाई झुक्क्याएको छ, ब्याकस्लाइडको कुरोहरू आएको छ। किन? चर्च आयो गयो, चर्च आयो गयो, परमेश्वरको वचन अध्ययन छैन। अनि किन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि एउटा इक्जाम्पल, तपाईँ अहिले मेरो कुरो गर्छु, म मेरो आपा हुनुहुन्छ, म छु, मेरो छोरा छ, भोलि है यो हुनसक्छ या सक्दैन, तर यदि तपाईँको जीवनमा भयो भने भाइ गोपाललाई सम्झिनु तपाईँले अवश्य पनि हुन्छ। तर मलाई लाग्छ यो कुरोहरू हुनसक्छ। त्यो नातालाई चाहिँ मेरो त हजुरबाई क्रिस्चियन, हजुरआमै क्रिस्चियन भनेर भन्थ्यो। हजुरबा क्रिस्चियन भएको कारणले गर्दाखेरि त्यो नातिको बाउ पनि छोरा पनि क्रिस्चियन भएको छ, अनि नाति पनि क्रिस्चियन भनेपछि त उसको जेनेरेसनै धेरै राम्रो रहेछ भन्ने कुरोहरू सम्झना भयो कसैलाई भन्दैछ भने। अनि त्यो व्यक्तिले तपाईँको जीवनमा हजुरबा यसो छोटो उत्साहको वचन दिनुहोस् न, अथवा तपाईँले यो आज प्रार्थना सेवा चलाइदिनुहोस् न, अथवा तपाईँले यो के गरिदिनुहोस् न भनेर तपाईँलाई भन्नु सक्छ। किन? तपाईँको जेनेरेसनले हेर्छ हजुरबादेखि क्रिस्चियन, तपाईँ त एज अ अब्राहम जस्तो ए हजुरबा कपाल सट्ट फुलेको छ, तपाईँलाई कुन अभिभार दिँदाखेरि म त जान्दिनँ भन्नुहुन्छ। त्यतिखेरको प्रश्न आजको वचनले भन्न चाहेको यही हो कि त्यतिखेर भाइ गोपालले भनेको वचनलाई यहाँ हिब्रूको पुस्तकलाई मैले होइन तर हिब्रूको पुस्तकलाई तपाईँले थाहा पाउनुहुन्छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि प्रिय, हाम्रो स्पिरिचुअल लाइफ, हाम्रो आत्मिक जीवन बढ्नुपर्छ, मेच्युरिटीमा हामी एकदम परिपक्वतामा हामी बढ्नुपर्छ। हामी चाहिँ दुध खाने बालक होइनौँ। कुनै ठाउँमा परिआएको ठाउँमा शिक्षा दिने हुनुपर्छ। यहाँ भन्न चाहेको के छ भने यतिखेर शिक्षाको आवश्यकता परेको बेलामा तिमीहरू चाहिँ अझै सानो नानीलाई जस्तो तिमीहरूलाई हल्लाइरहनु पर्ने अवस्थाहरू देख्छु भनेर यहाँ वचनले भन्दछ। कुनै ठाउँमा तपाईँ जानुभयो, तपाईँ त्यहाँ शिक्षक बन्नुपर्छ। किन भन्दाखेरि सेवकाईको दौडनले तपाईँलाई परिपक्वतातिर तपाईँ दौडिनु आवश्यकता छ। र आजको वचन मैले यो एउटा लिएर आएको छु। अब यदि तपाईँलाई जीवनमा अब आज वचन त सुने हामीले सानो बालक जस्तै है, यहाँ हामी चाइल्डहुड, युथ अनि मेन है, आज तपाईँको दौडन दौडिरहेको छ, तपाईँको ग्रोथ बढिरहेको छ है। कतिजना चाहिँ आज मण्डलीमा यहाँ पनि पुग्नु भएको छ होला। वचन तपाईँले पढ्नु परेर र पढ्नु नजाने तापनि धेरै कुरो वचन सुनेर अनुभव गर्नुभएको छ, धेरै वचनहरू सुनेर तपाईँले ज्ञान लिनुभएको छ। तपाईँ यहाँ माथि हुनुहुन्छ। मण्डलीमा सानो कुरो आयो तपाईँ हल्लिनुहुन्न। मण्डलीमा कुनै कुरो कसैले भन्थ्यो तपाईँलाई मन दुख्दैन, कारण किन भन्दाखेरि तपाईँ ग्रोन अप भइसकेको हुन्छ। यदि तपाईँ स्पिरिचुअल ग्रोथमा अथवा स्पिरिचुअल कुरोमा तपाईँ परिपक्वता भएको छैन भने प्रिय तपाईँको मन दुख्छ। सेवकाईमा अलिकति वचन अलिकति कसरी भनिदियो भने तपाईँको मन दुख्छ, भोलिदेखि सेवकाई आउनु मन पर्दैन, कारण किन भन्दाखेरि तपाईँ यहाँ पुग्नै सकेको हुँदैन। यसै कारणले गर्दाखेरि हाम्रो स्पिरिचुअल ग्रोथ धेरै महत्त्वपूर्ण छ। जब हामी ग्रोथ हुँदै जान्छौँ भनेदेखि नै प्रिय हो, हामी परिपक्वतामा बढ्दै जान्छौँ अनि जुनसुकै कुरो त आए पनि तपाईँलाई त्यसले हल्लाउँदैन। मानिसले के भन्यो सेवकाई रोक्दैन त्यो व्यक्तिले। बन्दुकै ल्याएर तपाईँको यहाँ निधारमा राखिदियो, सेवकाई उसले रोक्दैन, प्रभुलाई पछ्याउनु उसले छोड्दैन। कारण किन भन्दाखेरि उसले दुध होइन, उसले खँदिलो खाना खाएको हुन्छ। हालेलुया, आमेन। हामी आफै केयर गर्न सक्छौँ, अरूको पनि वास्ता गर्न सक्छौँ। हामी खँदिलो खाना खान सक्ने व्यक्तिहरू। र तपाईँलाई मनमा लाग्छ होला, अब म हाम्रो बुवाले भन्दै हुनुहुन्थ्यो भाइ र उहाँले चाहिँ स्पिरिचुअल ग्रोथ यो वर्षदेखि हामी गर्ने योजना गरेको छौँ भन्दै हुनुहुन्थ्यो। आज तपाईँ र म हाम्रो जीवनमा यस्तो कमिटमेन्टहरू गर्छौँ कि आज कसरी ग्रोथ हुने है, कसरी चाहिँ बढ्ने भन्ने विषयमा तपाईँलाई अझै जिज्ञासा लाग्छ भने नेक्स्ट हप्ताको वचनको निम्ति प्रार्थना गर्नुहोस्। How to grow spiritually, कसरी आत्मिक रूपमा चाहिँ हामी अझै बढ्न सक्छौँ भन्ने विषयमा फेरि पनि मैले पास्टर बाबुसँग रिक्वेस्ट गरेर यो वचन दुईटा वचनलाई एउटै सिरिजमा बोलेर म अन्त्य गर्नेछु। लाग्छ होला म त आज नसम्झिनुहोस्, म यहीँ छु, म बढ्नै सकेको छैन भनेर तपाईँले आफूलाई निराशा नगर्नुहोस्। तर हामी प्रोसेसमा छौँ, तर विभिन्न कुरोहरू म गर्दैछु मनमा। म चाहिँ आज सेवकै हिँडेँ तर क्षमाको हृदयहरू छैन, म त सानै बालकै पो रहेछु त, यो हुँदैन रहेछ भनेर तपाईँले छोड्नुहोस्। तपाईँ एक स्टेप बढ्दै हुनुहुन्छ। हालेलुया। झगडा र ईर्ष्याको कुरो आउँदैछ, प्रभुले यो सिकाउनु भएको छैन वचनद्वारा। यीशुको नामले त्यसलाई दबाएर चाहिँ तपाईँ सेवकै हिँड्नुपर्छ। कसैदेखि रिसाउँदैछ, ए जान्न के जानु सेवकै, त्यो होइन। मैले त्यो भावना गर्दैछु, प्रभु यो भावना शैतानको भावना, यीशुको नाममा म बढ्नेछु। तपाईँ बढ्नुहुन्छ नि, एक स्टेप दुई स्टेप बढ्नुहुन्छ, तपाईँ माथि पुग्नुहुन्छ। भोलि गएर सबैजनालाई शिक्षा दिने हुनुपर्छ।
र शिक्षा दिने हुने सक्ने हुनेछ। कारण किन भन्दाखेरि हाम्रो प्रभु चाहिँ ज्ञानको भण्डारी हुनुहुन्छ। म आज यहाँ वचन मैले सोचेकै थिइनँ, मेरो आमाले पनि सोच्नु भएको थिएन होला गोपाल भाइले चाहिँ यसरी वचन बोल्छ। मैले घमण्ड गरेँ, म राम्रो चाहिँ बोल्दिनँ, तर परमेश्वरको वचनद्वारा झुक्क्याउनु चाहिँ कसैले पनि सक्दैन। किन? मैले हल्का पढेको छु। त्यो आजको ग्रोथले पनि यो कुरोहरू देखाउँदछ। र कसरी बढ्ने भन्ने विषयमा हामी नेक्स्ट विक वचन सुन्ने नै छौँ। यहाँहरूबाट यो वचनलाई यहाँ राख्दै र फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँहरूलाई वचनको प्रार्थना गरिदिनु भएको निम्ति। आज हामीले यहाँ देख्यौँ ग्रोथ नभएको, तर कसरी बढ्ने भन्ने विषयमा चाहिँ हामी नेक्स्ट विक सुन्नेछौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। र यो समयमा आदरणीय।